श्रोता, कार्यक्रम 10 मिनेटमा हामी सामाजिक, आर्थिक, राजनीतिक र समसामयिक विषयमा चर्चा परिचर्चा गर्ने गर्दछौँ। आज पनि एउटा फरक विषयको साथमा उपस्थित भएका छौँ। अब लागौँ आजको विषयवस्तुतर्फ। श्रोता, देशको समृद्धि र विकासका लागि वडाबाट सुरु गरे मात्र सम्भव देखिन्छ। राज्यको तल्लो निकाय अर्थात् देशको महत्त्वपूर्ण जगको रूपमा रहेको वडाबाट विकास निर्माण अभियान सञ्चालन गरी मुलुककै विकास र समृद्धिको गतिलो जग हाल्न सकिन्छ। हाम्रो देशमा पछिल्लो पटक राज्यको पुनर्संरचनाबाट 77वटा जिल्ला, 165वटा सङ्घीय निर्वाचन क्षेत्र, 330वटा प्रदेश निर्वाचन क्षेत्र, 753वटा स्थानीय तह र 7643वटा वडा रहेका छन्। नागरिकहरूसँग प्रत्यक्ष रूपमा सम्पर्क हुने तल्लो निकायको रूपमा वडाहरू रहेकाले पनि महत्त्वपूर्ण र शक्तिशाली निकायको रूपमा वडा मानिन्छन्। घर दैलोमा नै नागरिकलाई सरकारी सेवा सुविधा प्रदान गर्न सजिलो र सहज बनाउनका लागि यत्तिका धेरै वडाहरू बनाइएको हो। वडालाई राज्यको सबैभन्दा तल्लो विकास र प्रशासनिक इकाइको महत्त्वपूर्ण अङ्गको रूपमा अहिले पनि विकास गर्न खोजिएको छ। वडाको उन्नति, विकास र समृद्धि नै समग्र देशको विकास र समृद्धि हो। हाम्रो संविधानले पनि सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउने परिकल्पना गरेकाले वडालाई सर्वाधिक शक्तिशाली बनाउनु जरुरी भएको छ। वडा कार्यालय भनेको स्थानीय सरकारको जनताको पहुँच भएको सबैभन्दा तल्लो अधिकार सम्पन्न प्रशासनिक निकाय हो। वडामा सम्पूर्ण वडावासीको पहुँचको सुनिश्चितता हुन्छ। राज्यको तल्लो तहको एकमात्र सम्पर्क तथा समन्वय र सहजीकरण प्रशासनिक निकाय गर्ने माध्यम वडा कार्यालय र वडा अध्यक्ष हो। त्यसैले वडामा वडा कार्यालय भनेको सिंहदरबार र वडा अध्यक्ष भनेको प्रधानमन्त्रीको रूपमा वडावासीले अहिले आशा गरेका छन्। वडामा निर्वाचित वडा अध्यक्ष सदस्यहरू बढी जिम्मेवारी र जवाबदेही बन्नुपर्दछ र आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक निर्वाह गर्नुपर्दछ। वडाको विकास र समृद्धिका साथै वडामा शान्ति, सुरक्षा, सुशासन कायम गर्नका लागि हरेक सम्भावना र चुनौतीलाई समेत ख्याल राख्दै वडा अध्यक्ष लगायतका वडाका जनप्रतिनिधिले विशेष ध्यान दिनुपर्छ। आफ्ना वडामा भएका वडा विकासको लागि सम्भावना बोकेका ऐतिहासिक तथा सामरिक पुरातात्विक महत्त्वका मठ मन्दिर, गठी दरबार, नदीनाला, वन जङ्गल, हिमाल पहाड, झरना लगायतका पर्यटकीय स्थल, शिक्षण संस्थानहरू, फलफुल तथा तरकारी खेती, चिया खेती लगायतका नगदे बाली हुने खेतीयोग्य जमिनको बारेमा सूची तयार गरी वडाको विकासका लागि विशेष योजना निर्माण गर्दै पकेट क्षेत्र निर्धारण गर्नुपर्दछ। वडा अध्यक्षले हरेक विकास लगायत सबै गतिविधिमा सदस्यहरू सहित वडावासीलाई जानकारी गराउँदै प्रत्यक्ष सहभागिता गराई सहयोग लिनुपर्दछ। वडा अध्यक्ष लगायत वडाका सबै सदस्यले आफ्नो वडाको सबै भौतिक, सामाजिक, आर्थिक, राजनैतिक वस्तुस्थितिबारे राम्रोसँग जानकारी राख्नुपर्छ र सबै वडावासीलाई पनि जानकारी दिनुपर्दछ। वडाका सम्पूर्ण क्षेत्रको तथ्याङ्क सहितको विवरण वडा अध्यक्ष लगायतका वडाका सदस्यलाई स्पष्ट रूपले अनिवार्य रूपमा जानकारी हुनुपर्दछ। अनि मात्र वडाको कुन क्षेत्रमा कस्तो खालको योजना, कुन किसिमको योजना बनाउने थाहा भई सही रूपमा समग्र वडाको योजना तर्जुमा गर्न सकिन्छ। श्रोता, विकासको मुख्य स्रोत भनेको जमिन र जनशक्ति नै हो। वडाका जनप्रतिनिधिहरूले योजना बनाउने विधि तथा प्रक्रियाको बारेमा जान्नु आवश्यक हुन्छ। अनि मात्र वडालाई कस्तो बनाउने, कुन किसिमले विकास गर्ने भन्ने विषयमा दूरदर्शी दृष्टिकोण बनाउन सकिन्छ। वडाको कुन ठाउँमा अस्पताल बनाउने, कुन ठाउँमा शिक्षण संस्था राख्ने, हाट बजार राख्ने, खेल मैदान निर्माण गर्ने, उद्योग सञ्चालन, फोहोर मैला व्यवस्थापन, आवासीय क्षेत्र, पर्यटकीय क्षेत्र, धार्मिक क्षेत्र, विद्यालय क्षेत्र, वनजङ्गल क्षेत्र लगायतका विषयमा स्थलगत अध्ययन गरेर निर्णय लिनु उपयुक्त हुन्छ। खानेपानी, मोटर बाटो लगायतको उचित व्यवस्था गरिनुपर्दछ। वडाको विकासको लागि तत्कालीन, अल्पकालीन, मध्यकालीन, दीर्घकालीन योजना बनाएर वडाको विकास अभियान तीव्र रूपमा सञ्चालन गर्नुपर्दछ। विकासका योजनाहरूसँग वडा कार्यालयले माथिल्लो तहका सरकारहरू, सरकारी निकायहरू तथा गैर सरकारी निकायहरू सबै सङ्घ संस्थाहरूसँग समेत समन्वय गर्ने महत्त्वपूर्ण काम हो।
हाम्रो मुलुक गरिब भएकाले ज्यादा लगानी गर्न नसक्ने भएकाले कम लगानीमा हुने पर्यटन तथा साना उद्योग र कृषि क्षेत्रलाई वडाहरूले विशेष प्राथमिकता दिई पर्यटन, साना उद्योग तथा कृषिबाटै कम लगानीमा चाँडो वडाको विकास गर्नका लागि विशेष योजनाका साथ अभियान सुरु गर्नु आजको पहिलो आवश्यकता देखिन्छ। विकास निरन्तर चलिरहने प्रक्रिया भएकाले परम्परागत विकासलाई निरन्तरता दिनुभन्दा पनि बढी वडावासी लगायत अन्य वडावासीले समेत थाहा पाउने गरी देखिने गरी नयाँ नयाँ किसिमका योजना सञ्चालन गरिनुपर्दछ। वडाको केन्द्रमा ठुलो र अग्लो घण्टाघर सहितको टावर निर्माण, वडाको सिमानामा पक्की तथा भव्य र आकर्षक स्वागत गेट, स्वागत द्वारको निर्माण गरिनुपर्दछ। वडामा सम्पूर्ण पर्यटकीय केन्द्रको स्थापना गरी त्यहाँसम्म जाने पक्की बाटोको निर्माण गरी व्यापक प्रचार प्रसार गरी दैनिकौं हजारौं पर्यटक भित्र्याउनु पर्दछ। वडा अध्यक्षले सबै निकाय तथा सङ्घ संस्थालाई एकै ठाउँमा राखी सबै कार्यक्रमको समन्वय गरी कार्यक्रम तथा विकासका योजना प्रभावकारी रूपमा सञ्चालन गर्न लगाउनु पर्दछ। कतै दोहोरो र नक्कल छक्कल डुप्लिकेसन गर्न दिनु हुँदैन। वडाका जनप्रतिनिधिहरू तथा कर्मचारीहरूमा अहिलेको प्रविधिको राम्रो ज्ञान हुनु अत्यन्तै आवश्यक देखिन्छ। उनीहरूले कम्प्युटर, इमेल, इन्टरनेट, ट्विटर लगायतका प्रविधि चलाउन जान्नुपर्दछ। वडा, वडा कार्यालय, सार्वजनिक स्थलहरू, स्वास्थ्य चौकी, चौकी लगायतका महत्त्वपूर्ण पर्यटकीय स्थल निःशुल्क वाइफाईको व्यवस्था गरिनुपर्दछ। वडाको वेबसाइट बनाएर वडाको सम्पूर्ण जानकारी वडावासीलाई गराउनु पर्दछ। वडाका योजना र वडाका लागि वडाका योजनाकारका साथ पालिका स्तरीय योजना, प्रदेश र सङ्घीय सरकारबाट आएका योजनाको समेत कार्यान्वयनका लागि वडा अध्यक्ष र वडाको सदस्यले विशेष ध्यान दिनु आवश्यक छ। योजना निर्माण गरेर मात्र पुग्दैन, योजनाको कार्यान्वयन गर्नु पनि महत्त्वपूर्ण कार्य हो। वडाको योजना लगायत अन्य क्षेत्रबाट आएका योजनाहरू कार्यान्वयन गर्दा वडावासीको आवश्यकता, चाहना अनुरूप वडावासीकै सहभागिता र सक्रियतामा सञ्चालन गरेर मात्र योजनाको लक्ष्य प्राप्ति हुने र सफलता हासिल हुने वडाको दिगो विकास गर्न सकिन्छ। वडाको आम्दानी पालिका, प्रदेश तथा सङ्घीय सरकारबाट प्राप्त हुने अनुदान रकम र अन्य सङ्घ संस्थाबाट समन्वय गरी वडाले योजनाहरू निर्माण गर्दा वडावासीको आवश्यकतालाई ध्यान दिई ठूला भन्दा पनि मध्यम र साना योजना जस्तै साना तथा छोटा सडक निर्माणहरू, विद्यालय बाटो निर्माण, स्वास्थ्य चौकी, कुलो निर्माण, खानेपानी, फोहोर मैला व्यवस्थापन, विपद व्यवस्थापन, मल बिउ वितरण, खेल मैदान निर्माण, पर्यटन क्षेत्रको सम्वर्धन तथा प्रवर्धन लगायतका वडा स्तरीय योजनाहरू छनौट गरी कार्यान्वयनमा ल्याउनु पर्दछ। सम्वर्धन तथा प्रवर्धन लगायतका वडा स्तरीय योजनाको छनौट गरी कार्यान्वयनमा लैजानु पर्दछ। वडामा आवश्यकता पर्ने ठूला योजना केन्द्रीय सरकार, प्रदेश सरकार, पालिकाबाट र स्वदेशी तथा अन्तर्राष्ट्रिय दातृ संस्थाको सहयोगबाट बजेट ल्याई कार्यान्वयन गर्न विशेष पहल गर्नुपर्दछ। सिँचाइको अभाव, मलखाद र बिउ बिजनको उचित बन्दोबस्ती र बजारको राम्रो व्यवस्था हुन नसक्दा कृषि प्रणाली निर्वाहमुखी मात्र बन्दै गएकाले वडाले खेतीयोग्य जमिनमा सिँचाइको भरपर्दो र उचित व्यवस्था गरी कृषिलाई व्यावसायिकीकरण, औद्योगिकीकरण र उत्पादनशीलतामा वृद्धि गरी बेरोजगार युवालाई वडाभित्रै रोजगार बनाई आत्मनिर्भर बनाउन सकिन्छ। वडामा योजना सफलतापूर्वक कार्यान्वयनका लागि महत्त्वपूर्ण पाटोको रूपमा अनुगमन पनि भएकाले वडा अध्यक्षका लगायतका वडाका जनप्रतिनिधिले अनुगमनलाई विशेष ध्यान दिई प्रभावकारी बनाउनु पर्दछ। हरेक योजनाको अनुगमन समिति बनाएर विशेष जिम्मेवारी दिएर अनुगमन गर्न लगाउनु पर्दछ अनि मात्र सही रूपमा काम हुन सक्छ। वडा अध्यक्ष लगायतका जनप्रतिनिधिहरूले वडाभित्र कालो बजारीलाई नियन्त्रण गर्नुपर्दछ। मिसावट गर्न दिनु हुँदैन। रासायनिक प्रयोगलाई कम गर्दै अर्ग्यानिक खेती र प्रयोगलाई बढी प्राथमिकता दिनुपर्दछ। यसका लागि छुट्टै अनुगमन समिति बनाई छड्के निरीक्षण समय समयमा पनि गरिनुपर्दछ। गुणस्तरीयता र पारदर्शिताका लागि जनगुनासाका लागि वडाले स्वतन्त्र संस्था मार्फत सार्वजनिक सुनवाई समेत प्रत्येक 6-6 महिनामा गर्नुपर्दछ। सिँहदरबारको अधिकार गाउँ गाउँसम्म भन्ने नारा राजनीतिक दलहरूले निर्वाचनका बेला खन्काए पनि निर्वाचन सकिएको यतिका लामो भइसक्दा पनि समय यति बितिसक्दा पनि गाउँ तथा वडामा विकासको गति खासै ध्यान नदिँदा र वडालाई अधिकार सम्पन्न बनाउनेतर्फ कुनै पनि तहको सरकार अग्रसर नहुँदा गाउँ गाउँका जनता अहिले व्यङ्ग्य गर्न थालेका छन्। गाउँ गाउँमा सिंह मात्र आयो, दरबार अहिलेसम्म आएन।
वडा अध्यक्ष तथा वडाका सदस्यहरू जनताका वास्तविक प्रतिनिधिहरू भएकाले वडाको विकास र समृद्धि गर्नका साथै वडावासीलाई दुःख सुखमा समेत साथ दिनुपर्दछ। वडाको समग्र विकासका लागि वडा अध्यक्ष र वडाका जनप्रतिनिधिले सबैसँग समन्वय गर्दै वडालाई नमुनाकै रूपमा विकास गर्नुपर्दछ। वडाको समग्र विकास गर्न सकियो भने मात्र गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका हुँदै समग्र देशको विकास हुन्छ। त्यसैले अब सबैले र सबै तहबाट सरकारहरूले वडाको विकासका लागि विशेष ध्यान दिँदै वडाबाटै विकास र समृद्धिका लागि सबैभन्दा पहिले अभियान आजैबाट सञ्चालन गरौँ। अहिले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार शक्तिशाली र मजबुत रहेकाले वडा अध्यक्ष तथा वडाका जनप्रतिनिधिहरूले वडाको समग्र विकासका लागि ठूलो अवसरको रूपमा समेत लिनुपर्दछ।